15 दिन अगाडिबाट यस रोडमा आन्दोलन गर्दै आइरहेका छौँ।
यस पञ्चायत सरकारले दल विधेयक सम्बन्धी अध्यादेश जारी गरेको यस कार्यक्रममा सामाखुसी तथा हाम्रो अध्यादेश चलाउने कार्यक्रममा उपस्थित रहेका सम्पूर्ण सदस्यहरूलाई क्रान्तिकारी लाल सलाम। माओवादी सरकारले दल विभाजन सम्बन्धी अध्यादेश, सुकुम्बासीलाई चाहिँ ल्याएको अध्यादेशहरू सम्पूर्ण खारेज गरेर चाहिँ भत्ताभुङ्ग पारेको भ्रष्टाचारीहरू ल्याएर सम्पूर्ण चाहिँ भ्रष्टाचार मुछेका विजय गच्छदार जस्तो चाहिँ नालायक पात्रहरूलाई छुटकारा दिई हाम्रो नेकपा एमाले गौरवशाली पार्टीलाई हाम्रो कार्यक्रम गर्न नदिने, हामीलाई बन्देज लाउने यस पुलिस प्रशासनका निमित्त हाम्रो व्यापक खबरदारी हुनेछ। पुलिस प्रशासन तपाईँहरू आफ्नो ठाउँमा चाहिँ सजग हुनुहोस्। हामीलाई तपाईँले यहाँ कार्यक्रम गर, यहाँ नगर भनेर तपाईँले आदेश दिने तपाईँहरू कोही पनि होइन। दमन गर्नुहुन्छ भने कस्ता कस्ता चाहिँ अवकाशीमा त तालिबानहरूले चाहिँ कब्जा गर्यो भने तपाईँहरू हाम्रो लागि केही पनि होइन। तपाईँहरूको लागि चाहिँ सिधै हान्नुहुन्छ भने छातीमा गोली हान्नुहोस्, यहाँ लाठी चार्ज गर्ने या ठेल्ने तपाईँहरूको कुनै अधिकार छैन। यदि यस्तो तपाईँले दमन गर्नुहुन्छ भने तपाईँहरूलाई त हामीले चाहिँ व्यापक रूपमा चाहिँ दमन गर्ने, यसको हामी प्रतिकार गर्न तयार छौँ। र यस कार्यक्रममा हाम्रो युवा सङ्घ नेपालका स्थायी कमिटी सदस्य तथा यस क्षेत्रको चाहिँ हाम्रो इन्चार्ज कमरेड हाम्रो आदरणीय दाजु अमित पौडेललाई आफ्नो महत्त्वपूर्ण भनाइ।
अमित पौडेल जिन्दाबाद, अमित पौडेल जिन्दाबाद, अमित पौडेल जिन्दाबाद, अमित पौडेल जिन्दाबाद।
आदरणीय क्रान्तिकारी भाइहरू, कमरेडहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो सुरक्षाको निमित्त खटिरहनुभएका प्रहरी साथीहरू, धेरै आवेशमा आउनुपर्ने मैले देखेको छैन। तर अघि भर्खरै हामीले आन्दोलन गर्दै गर्दा, यस विरोध र्याली गर्दै गर्दा अलिकति अलिकति हजुरले दमन गरेकै हो, नगर्नु होला।
पाखुरा सुर्क्यो,
किनभने हामीले यस देशको निमित्त, युवाहरूको निमित्त, गरिबहरूको निमित्त आवाज उठाइरहेका छौँ।
सही।
कार्यक्रममा उपस्थित सम्पूर्ण साथीभाइहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु।
अभिवादन, अभिवादन।
हामीले लगभग लगभग 10-15 दिन अगाडिबाट यस रोडमा आन्दोलन गर्दै आइरहेका छौँ। किनभने यस सरकार, नालायक सरकारले सुकुम्बासी आयोग खारेज गर्यो, हाम्रो दाजुभाइहरूलाई रोडमा ल्याउने काम गरेको छ।
सही।
जति शोषण हुन्छ त्यति नै हामी यसको विरुद्धमा लड्नेछौँ। तपाईँहरूको दमनको प्रतिकारमा हामी लड्नेछौँ।
लड्नेछौँ, लड्नेछौँ।
आज हामी यो गङ्गबु क्षेत्रमा जम्मा भइरहँदा तपाईँहरूले सोच्नुभयो होला, यी साना बालकहरू, यी साना भाइहरूले के नै गर्लान्। तपाईँले हेर्नुहोस्, आज अफगानिस्तानमा सयौँ नेपालीहरू पीडित भएर बसिरहेका छन्। यो सरकारले ती जनताहरूलाई नेपाल लिएर आउनु पर्छ कि पर्दैन? किन यो जनताहरूलाई आन्दोलन गरिरहेको जनताहरूलाई शोषित गरिरहेको छ? यही विद्यार्थी सङ्गठन हो, यही राष्ट्रिय युवा सङ्घ हो। हिजो यही गङ्गबु चोकबाट 250 वर्ष शासन गरेको राज संस्थालाई फाल्ने पनि यही जमात हो, यही युवाहरू हो। ध्यान होस्, राष्ट्रिय युवा सङ्घ र अनेरा सोभ्यू तपाईँहरूलाई भनिरहनु पर्दैन, आन्दोलनबाट खारिएर आएको सङ्गठन, यो सङ्गठनले देशको जनताको निमित्त के के गर्छ र कुन मोडमा लग्छ, सङ्गठनलाई, आन्दोलनलाई कुन मोडमा लग्छ भन्ने तपाईँहरूले विचार पनि गर्नुभएको छैन। तर हजुरहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँहरूलाई जुन सरकारले चलाइरहेको छ, नालायक सरकार, हत्यारा सरकार, अशोक धामी जस्ता व्यक्तिहरू दुइन काटिएर इन्डियनहरूले मारिरहेका छन्, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने?
गर्ने, गर्ने।
आज हामीले हिजो भर्खरै, अस्ति भर्खर आदेश जुन अध्यादेश थियो, जुन दल विभाजन गर्ने अध्यादेश, यसको विरुद्धमा रागे जुलुस हामीले किन गरिरहेका छौँ भने, जुन 20%ले दल विभाजन गर्न मिल्छ, यो कहाँबाट अध्यादेश आयो, यो अध्यादेश पनि खारेज होस् भन्दै यस कार्यक्रममा सम्पूर्ण साथीहरू आइदिनु भयो। हाम्रो अनेरा सोभ्यूका नेता कमरेडहरू, युवा सङ्घका जुझारु युवाहरूलाई मेरो फेरि पनि क्रान्तिकारी अभिवादन व्यक्त गर्दै आजको कार्यक्रम भोलि पनि यसलाई कन्टिन्यू हामी दिने नै छौँ भन्दै हामी अब अध्यादेश अलिअलि चलाउँछौँ, यो कार्यक्रम पनि हाम्रो छ भन्दै यो कार्यक्रम यही समाप्त भएको तपाईँहरूलाई जानकारी गराउँछु।
अभिवादन, अभिवादन। अमित पौडेल, अमित पौडेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमित पौडेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमित पौडेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अध्यादेश मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अध्यादेश मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अध्यादेश खारेज गर,
खारेज गर, खारेज गर।
सुकुम्बासी आयोग पुनर्गठन गर, पुनर्गठन गर, पुनर्गठन गर। नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।